नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न जनचासोका विषयहरू, विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने सरकारले वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरेको अवस्था अहिले पनि छ, तर अहिले धेरै सहज भइसकेको छ निषेधाज्ञा। यो अवस्थामा बजारमा निकै चहलपहल र भिडभाड देखिन सकिन्छ। बजारमा देखिएको चहलपहल र भिडभाडलाई हेर्ने हो भने कोरोना सङ्क्रमण पूर्ण रूपमा नियन्त्रणमा आइसकेको हो कि भन्ने आशंका पनि पैदा भइरहेको छ। यद्यपि चिकित्सकहरूले भने सरकारले निषेधाज्ञालाई खुकुलो गरिरहेको अवस्थामा भिडभाडमा नजान र सरकारले तोकेको सुरक्षित मापदण्ड अपनाउन, सुरक्षाको मापदण्ड अपनाउन आग्रह पनि गर्नुभएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
कोभिड-19 संक्रमणको नियन्त्रण तथा न्यूनीकरणका लागि स्थानीय प्रशासनले उपत्यकाका तिनै जिल्लामा जारी गरेको निषेधाज्ञा थप खुकुलो पारेको छ। कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै उपत्यकामा गत वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरिएको थियो। चरणबद्ध रूपमा लागू गरिएको निषेधाज्ञामा पछिल्लो पटक केही खुकुलो पार्दै यसलाई थप 10 दिनसम्मलाई निरन्तरता दिएको छ। बाह्य गतिविधिलाई सहजता मिल्ने प्रावधान सहितको यो निषेधाज्ञा असार 22बाट आगामी 31 गतेसम्म रहनेछ। स्थानीय प्रशासनले निषेधाज्ञा खुकुलो पारे पनि स्वास्थ्यकर्मीको अनुभवका आधारमा कोरोना संक्रमणको जोखिम भने यथावत नै रहेको छ। स्वास्थ्यकर्मीका अनुसार पछिल्लो समय कोरोना संक्रमणको सक्रिय दर घटे जस्तो देखिए पनि जोखिम भने घटेको छैन। गत महिनाको तुलनामा संक्रमितको संख्या घटेको जस्तो देखिए पनि यसको जोखिम कायमै रहेको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। परीक्षण गरिएकाहरूमध्ये अझ पनि संक्रमितको संख्या 20% भन्दा माथि नै रहेकाले संक्रमण यथावत नै रहेको डाक्टर पुनको भनाइ छ।
पहिला र अहिलेको अवस्थामा अलिक अगाडि नै खोलेको जस्तो पनि देखिन्छ। त्यसलाई तुलना गरेर हेर्ने हो भने सामान्यतया त 5% भन्दा तल भयो भने सङ्क्रमितको प्रतिशत अनि त्यसलाई अलिकति सहज रूपमा हामीले लिन्छौँ। अहिले त हामीले अहिले पनि देख्छौँ होइन, समवेयर 20% छ होइन, अथवा त्योभन्दा बढी छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि जोखिम चाहिँ यथावत छ भन्नु खोजेको कारण चाहिँ त्यो।
निषेधाज्ञा खुकुलो भएसँगै बजार तथा सार्वजनिक स्थानहरूमा मानिसहरूको चहलपहल तथा उपस्थिति बाक्लिन थालेको छ। यो भिडभाडले कोरोना संक्रमणको जटिलतालाई प्रश्रय दिइरहेको छ। निषेधाज्ञाका कारण भएको चेन ब्रेकले जो सुरक्षित रहेका थिए अब भने त्यस्ता व्यक्ति समेत संक्रमणको जोखिममा पर्न सक्ने आकलन गरिएको छ। पहिला घरमै सुरक्षित रहेका व्यक्ति अब समुदायमा निस्कँदा संक्रमणको जोखिममा पर्न सक्ने डाक्टर पुन बताउनुहुन्छ।
दोस्रो लहरको जुन निषेधाज्ञाको कारणले गर्दा जुन चेन ब्रेक गरियो भनेको छ, त्यो चेन ब्रेक गर्दाखेरि कतिपय मान्छेहरू चाहिँ सङ्क्रमण नभएकाहरू छन् र ती व्यक्ति अब समुदायमा आउँदा, तिनीहरू आउँदा र हरेक दिन जो सङ्क्रमितको सङ्ख्यामा जोडिँदै आइरहेछ त्यो व्यक्ति र त्यो सङ्क्रमणबाट नभएका मान्छेबिच अब भेटघाट हुने सम्भावना बढी हुने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब जो जो सङ्क्रमण हुनुबाट निषेधाज्ञाको कारणले बचे उनीहरू चाहिँ सङ्क्रमित हुने सम्भावना अथवा जोखिम चाहिँ उनीहरूमा देख्छु।
थप खुकुलो गरी मंगलबारबाट लागू निषेधाज्ञामा सार्वजनिक तथा निजी सवारी साधनमाथि लगाइएको जोर बिजोर प्रणाली हटेको छ। कम सिट क्षमता भएका सफा टेम्पो तथा माइक्रो पनि सञ्चालन गर्न पाइनेछ।
त्यस्तै काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्नेहरूले भने सम्बन्धित जिल्लाबाट जारी भएको प्रवेश अनुमति पत्र लिएर मात्र आउन पाउने व्यवस्था गरिएको छ। अत्यावश्यक काम विशेषले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिई छोटो, मध्यम तथा लामो दूरीका सार्वजनिक तथा निजी सवारी साधनहरू प्रवेश गर्न पाउनेछन्। सार्वजनिक सवारी साधन सञ्चालनमा सहजता दिँदै गर्दा प्रशासनले त्यस्ता सवारी साधनमा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड तोकेको छ र तिनको पालनामा कडाई गरेको छ। प्रशासनका अनुसार सवारी साधनमा मास्क अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै सवारी साधनले सिट क्षमता भन्दा बढी यात्रु बोक्न पाउने छैनन्। साना सवारी साधनका हकमा यात्रु बोक्ने सिट संख्या निर्धारण गरिएको छ। सार्वजनिक सवारी प्रयोग गर्दा हुने जोखिम न्यूनीकरणका लागि यस्ता मापदण्डको पालनासँगै भिडभाडबाट जोगिन सहचालक तथा यात्रु स्वयं सचेत रहनुपर्ने डाक्टर पुन बताउनुहुन्छ।
बसको चाहिँ यो ऐनाहरू अलिकति खुल्ला हुनु पऱ्यो, किन हावा आवाजात गर्नु पऱ्यो, फेरि किनभने एउटा कोठा जस्तो हुन्छ, त्यो धेरै मान्छेहरू हुनसक्छ। सकेसम्म 1 मिटरभन्दा बढीको दूरी हुनु पऱ्यो। अनि मास्क त अब भइहाल्यो, सही तरिकाले लगाउनु पऱ्यो। र अर्को चाहिँ कुरो के हो भन्दाखेरि बसमा हामी अलिकति कुरा गर्न रुचाउँछौँ होइन, त्यस्तो पनि नगरौँ। सकेसम्म कम बोल्दाखेरि चाहिँ सङ्क्रमण चाहिँ सर्ने सम्भावना धेरै कम हुन्छ भने यसमा अलिकति महत्त्वपूर्ण हात भनेको सहचालकको हुन्छ र उहाँहरूले अलिकति आफ्नो यात्रुहरूको बारेमा जानकारी लियो भने चाहिँ सङ्क्रमण फैलिन पाउँदैन। र ती व्यक्ति जो अब समुदायमा आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष चाहिँ यस्तो कुराहरूमा ध्यान दिनुभयो भने यो सङ्क्रमण हुनबाट चाहिँ बच्ने उपायहरू हुन् यिनीहरू।
प्रशासनले व्यवसाय तथा परीक्षा सञ्चालनमा पनि केही प्रावधान तोक्दै यस्ता गतिविधि सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। दैनिकी सञ्चालनमा सहजता मिल्दै गर्दा यसबाट हुन सक्ने जोखिम पनि सँगसँगै जोडिएको छ। यस प्रतिकूल परिस्थितिमा कोभिड-19 संक्रमणको प्रकृति र जोखिमलाई विश्लेषण गर्दै डाक्टर पुन यसबाट बच्न सार्वजनिक सवारी साधनमा मात्र होइन, अन्यत्र पनि अनिवार्य रूपमा स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने बताउनुहुन्छ। सकभर सार्वजनिक सभा समारोहमा नजाने, अन्य व्यक्तिबीच दूरी कायम गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने लगायतका मापदण्ड पालना गर्नुपर्ने उहाँको भनाइ छ।
त्यो व्यक्ति जो सङ्क्रमित हुन बाँकी छ, सामान्यतया चाहिँ जस्तो म सङ्क्रमित भयो भने अहिलेको अहिले आज भोलि नै सङ्क्रमित हुने सम्भावना त नरहला, तर एउटा ठुलो समूह छ जो चाहिँ अझ सङ्क्रमित हुन बाँकी होला। उनीहरू यदि के गरी चाहिँ अहिले अब खुल्ला बिस्तारै आजभन्दा भोलि, भोलिभन्दा पर्सि खुल्ला हुँदै जाला, त्यस्तो अवस्थामा चाहिँ उनीहरू सङ्क्रमित हुने सम्भावना रह्यो। र उहाँहरूले चाहिँ विशेष गरेर अब यत्रो त दुःख गरियो र सही तरिकाले मास्क लगाउने, दूरी कायम गर्ने, अनि साबुन पानीले हात धुने, अनि अलिकति यो मिटिङ सभा सम्मेलन त्यस्तोहरूमा नजाने अथवा नगरेको राम्रो हुन्छ त्यो होइन।
संक्रमितसँग चेन ब्रेक गर्न निषेधाज्ञालाई प्रभावकारी मानी यसको अभ्यास गरिँदै आइएको छ। निषेधाज्ञा खुकुलो पारिएसँगै अब भने संक्रमण दर न्यूनीकरणका लागि PCR परीक्षण तथा कन्ट्र्याक्ट ट्रेसिङ सहित परीक्षणको दायरा बढाइनु पर्ने हुन्छ। त्यस्तै सम्बन्धित निकायले आफ्नो क्षेत्रभित्र हुने गतिविधि निगरानी गर्नुका साथै बाहिरबाट कोही आएमा उसको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुपर्ने डाक्टर पुन बताउनुहुन्छ।
प्रशासन अथवा सम्बन्धित निकायले चाहिँ छुट्याउने हो। जस्तो कुनै टोलमा कति कति मान्छेहरूलाई चाहिँ सङ्क्रमण भयो भनेर त्यो पत्ता लगाएर उसलाई छुट्याइदिने बित्तिकै बाँकी बच्ने भयो र त्यो सङ्क्रमित व्यक्तिमा भाइरस निष्क्रिय भएपछि उसलाई सर्दैन होइन। अनि हामीहरूकोमा के देख्यौँ भन्दाखेरि चाहिँ यो गर्न त सक्ला, तर बाहिरबाट आउने क्रम चाहिँ जारी नै रह्यो भने चाहिँ फेरि त्यो गर्नलाई गाह्रो छ।
कोभिड-19 संक्रमणको दोस्रो लहर केही मत्थर बन्दै गएको छ। अस्पतालहरूमा संक्रमितको चाप घट्दैछ, तर कोरोना भाइरसको भेरिएन्ट परिवर्तन भइरहँदा यसका नयाँ नयाँ प्रकृतिहरू देखा परेका छन्। त्यस्ता नयाँ भेरिएन्टले आगामी दिनमा नयाँ चुनौती थप्न सक्छन्।
त्यसको प्रतिकार्यका लागि भने अहिलेदेखि नै तयारी थाल्नुपर्ने स्वास्थ्यकर्मीको सल्लाह छ। कोभिड-19 संक्रमणको प्रतिकार्यका लागि स्वास्थ्य मापदण्डको पालनासँगै यस विरुद्धको खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनुपर्ने डाक्टर पुन बताउनुहुन्छ। खोपको एकै मात्रा लगाएका भए पनि तिनको प्रतिरोधात्मक क्षमता बढी पाइएको, साथै खोप लगाएकालाई भन्दा नलगाएकालाई बढी जटिलता देखिएको बताउँदै डाक्टर पुन खोपलाई सबैमाझ पुर्याइनु पर्ने धारणा राख्नुहुन्छ।
तेस्रो लहर कस्तो होला भन्ने कुरा चाहिँ हामीले भ्याक्सिन हाम्रो समुदायमा कति लगाउँछ भन्नेमा भर पर्छ। यदि कदम कदाचित हाम्रो समुदायमा धेरैभन्दा धेरैलाई भ्याक्सिन लगाउनु पायो भने दोस्रो लहर जस्तो जुन अवस्था थियो त्यो हुनेवाला छैन, हुँदैन। म त्यतिसम्म ढुक्क छु। तर यदि के गरी त्यतिन्जेलसम्म पनि भ्याक्सिन अब लाउन पाइएन भने चाहिँ पक्कै पनि हामीले फेरि अलिकति दुःख कष्ट गर्नै पर्ने अवस्था आउन सक्छ। किन भन्दाखेरि अब यो बिचमा कुनै नौलो नयाँ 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 अब अस्पताल बन्ने कुरा त म देख्दिनँ, जनशक्ति पनि आजकै भोलि थपिने कुरा आउँदैन। र हामीहरूले अहिले पनि व्यवहारमा यो जुन सेफ्टी मेजर्सहरू छ त्यो त्यति व्यवहारमा लागू गरेको पनि छैन। भनेको मतलब चाहिँ त्यो सम्भावनाहरू यो सबै जुन हामीले भन्ने गरेका छौँ यिनीहरू चाहिँ अलिकति पुरा गर्नलाई अलिक गाह्रो, व्यावहारिक नभएको हुनाले चाहिँ vaccine is the must. So vaccine हामीले ल्याउन सक्यो र धेरैभन्दा धेरै समुदायले लाउन सक्यो भने चाहिँ मेरो विचारमा चाहिँ तेस्रो दोस्रो जस्तो चाहिँ हुँदैन भन्ने चाहिँ हो।
कोरोना भाइरस विरुद्धको खोपलाई प्राथमिकतामा राखी राज्य स्तरबाट यसतर्फको प्रयास हुँदैछ। खोपको सुलभता नभइसकेको साथै बाह्य चहल पहल बढ्दै गएको यस विषम अवस्थामा संक्रमणबाट जोगिन सरकारले तोकेको सुरक्षाका आधारभूत मापदण्ड तथा स्वास्थ्य सतर्कताको पालना अनिवार्य छ।
दर्शकवृन्द, कोभिड-19 को दोस्रो भेरिएन्ट सुरु भएसँगै सरकारले उपत्यकामा जारी गरेको निषेधाज्ञा खुकुलो भइरहँदा भिडभाड बढ्दै गइरहेको छ। यहाँहरू बजारमा जाँदा सरकारले तोकेको सुरक्षाको मापदण्ड पक्कै पनि अपनाउनुहोला। कोरोना पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन, यसले भोलि पनि हामीलाई सङ्क्रमित बनाउन सक्छ। आफू पनि सुरक्षित बनाऊ, अरूलाई पनि सुरक्षित बनाऊ। सरकारले तोकेको सुरक्षा मापदण्ड अपनाएर मात्रै आफू भिडभाडमा जाने र आफ्नो काम सम्पन्न गर्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।